दर्शकवृन्द, हामी यति बेला राष्ट्रिय सभागृहमा छौँ जहाँ मतगणना भइरहेको छ। आफ्ना उम्मेद्वारको पक्षमा समर्थन गर्न हामीले दृश्यमा देख्न सक्छौँ धेरैजना उपस्थित हुनुभएको छ। आफ्नो पक्षमा सपोर्ट गर्नको लागि, समर्थन गर्नको लागि यहाँ आउने पक्ष विपक्षमा रहनुभएकाहरूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार, मेरो नाम रोहन कार्की हो।
हजुर, के शुभ नाम?
म चाहिँ स्वतन्त्र पुँजी बजार सङ्घको केन्द्रीय अध्यक्ष र यो बालेनको सिभिल इन्जिनियर पनि हो र बालेनको यो अभियानको चाहिँ एउटा अभियानकर्ता पनि हो टिमको।
उहाँले ल्याउनु भएको एजेन्डामा तपाईँले कुन कुराले छोएर उहाँलाई समर्थन गर्नुभएको छ?
कुन कुराले मात्रै भन्दा समग्र बालेन शाह भनेको एउटा व्यक्ति नभएर एउटा अभियान हो र उहाँले चाहिँ जुन चलाउनु भएको अभियान छ यसमा राखिएका सम्पूर्ण उहाँको चाहिँ एजेन्डाहरूप्रति चाहिँ आम युवा मात्र नभएर सम्पूर्ण होइन एउटा चाहिँ काठमाडौँ महानगरवासी मात्र नभएर एउटा देशमै होइन चाहिँ जनताहरू चाहिँ त्योप्रति चाहिँ लालायत भइरहेको अवस्थामा हामी सबै चाहिँ अभियानकर्मीहरू यसमा जोडिया हो। उहाँको चाहिँ एउटा यो एजेन्डा यो चिजले टच भएको भन्दा पनि यो सबै कुरा यो चाहिँ यसमा सँगसँगै नेपालका चाहिँ पुराना दलहरूको फोहोरी राजनीति जुन छ त्यसबाट दिक्क आजित भइसकेका चाहिँ जनता चाहिँ यो अहिले जुन बालेन शाहको जुन अभियान छ होइन, बालेन शाह भनेको एउटा व्यक्ति मात्र होइन, यो अभियान हो। यो अभियानमा चाहिँ लाखौँ युवाहरू जोडिनु भएको छ र यही अभियानको चाहिँ एउटा युवा म पनि हो।
जस्तो विगतको राजनीतिलाई तपाईँले फोहोर राजनीतिको संज्ञा दिनुभयो होइन, अहिले विभिन्न ठाउँमा स्वतन्त्र उम्मेद्वारहरू हाबी हुनुभएको छ पुराना राजनैतिक दलहरूमाथि, यसको कारण के होला?
यसको कारण भनेको प्रष्ट छ। यो चाहिँ के भने जनताको सन्देश के हो भने या त तपाईँहरू सुध्रिनुहोस् पुराना दलहरू, तपाईँहरू सुध्रिनु नभने हामी चाहिँ सुध्रिन तयार भइसक्यौँ भनेर जनताहरूको प्रष्ट सन्देश हो।
अहिलेसम्मको मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार नै अहिलेसम्म अगाडि रहनु भएको छ। यद्यपि अब अझै गणना गर्न बाँकी छ, कसले जित्नुहुन्छ भन्ने अहिलेसम्म निर्कल हुन सकेको छैन। तर अब जो आउनुहुन्छ उहाँ उम्मेद्वारबाट चाहिँ तपाईँले 5 वर्षमा कस्तो प्रगति गरेको अपेक्षा गर्नुहुन्छ?
पक्कै पनि हामीले चाहिँ धेरै कुराको अपेक्षा गर्न सक्छौँ। उहाँ चाहिँ एउटा युवा जो आफै यो महानगरको चाहिँ एउटा लामो समयदेखि यो महानगरको वासी पनि भएको हुनाले उहाँले सबै यसको सानो सानो समस्याहरूको बारेमा उहाँलाई थाहा छ। आफै एउटा पीडित हो उहाँ होइन। यो उहाँले चाहिँ रहरले तपाईँको चाहिँ सिधै तपाईँको चाहिँ मेयरमा उठ्छु भनेर त्यो हिसाबले भन्दा पनि यहाँ कोही कहीँबाट केही पार्न लागेपछि अब मैले नगरे कहिले कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने चाहिँ सोचबाट चाहिँ उहाँ जन्मिनु भएको हो र यो भिडबाट, यो अभियानबाट एउटा चाहिँ आम जनताबाट चाहिँ उहाँ निस्किनु भएको। उहाँ चाहिँ कुनै दलको कतै छत्रछायाबाट होइन, यही ठाउँबाट यो महानगरले जन्माएको एउटा चाहिँ सपुत हो उहाँ। त्यसले गर्दाखेरि पक्कै पनि उहाँ त्यो एउटा चाहिँ मृग तृष्णाबाट भित्रैदेखिको एउटा केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा धारणाबाट जन्मेको हुनाले उहाँले गर्नुहुन्छ भन्ने आम चाहिँ पब्लिकको विश्वास छ र पक्कै पनि उहाँले गर्नुहुने नै छ।
हवस्, जानकारीको लागि।
Thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र उम्मेद्वारका पक्षमा उभिनुभएका एक पक्षका रूपमा रहनुभएको थियो र पक्षको रूपमा समर्थन गर्न यहाँसम्म आउनुभएको छ। र अझै उम्मेद्वारका समर्थनमा आउनेहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते, लक्ष्य गौतम।
हजुर, शुभ नाम? हजुर, कसको समर्थनमा आउनु भएको छ अहिले यहाँ?
म चाहिँ यस्तो, म थोरै कुरा भन्छु होइन, जस्तो यो 5 वर्ष जुन पुराना दलका नेताहरूले एकले अर्कालाई गाली गरेरै 5 वर्ष बिताउनु भयो होइन। म नामै लिन्छु, केपी बाले देउबाको अथवा प्रचण्ड सरले भनेको एक अर्कामा ब्लेम गरेर झगडा गरेर बिताउनु भयो के, तर देशको लागि सोच्नु भएन होइन। अनि काठमाडौँ महानगरपालिकालाई पनि हेर्ने हो भने चाहिँ यहाँ एकले अर्कालाई गाली गर्ने, यो पार्टी यो ढिस्का भनेर उहाँहरूको खास दोहोरी चलेको भने अबको 5 वर्ष पनि दोहोरी चल्न नदिने भन्ने हिसाबले चाहिँ हाम्रो बालेन सरको चाहिँ होइन, बालेन सरको चाहिँ सपोर्टको लागि चाहिँ म यहाँ छु।
अबको 5 वर्षमा चाहिँ दोहोरी चल्दैन भनेर कसरी भन्न सकिन्छ त?
होइन, उहाँहरू दोहोरी चलिराखोस्, उहाँहरू दोहोरी चलिराखोस्, तर बालेनले महानगरपालिकालाई सुन्दर बनाइराख्नुहोस्, त्यही चाहना हो।
अब आउनेले पनि त त्यस्तो होला, उहाँलाई काम गर्न नदिने खालको त्यस्तो वातावरण बन्ने हुँदैन।
फ्युचर कसले देखाएको छ? प्रेजेन्ट पो गलत भयो, पास्ट पो गलत भयो, त फ्युचर त देखाएको चिज होइन नि। त्यही भएर जे पनि हुनसक्छ मेबी।
आउने 5 वर्षमा काठमाडौँ महानगरलाई तपाईँले कसरी देख्नुहुन्छ?
मैले कसरी देख्छु भने यहाँ ठुलो विकास पनि नहोस् होइन, यहाँको सानो सानो समस्या जस्तै फोहोर भयो, त्यसरी यहाँको जुन खोलाहरू छ नगरपालिकाभित्रको खोलाहरूमा नाउँ चढोस् होइन, त्यो हिसाबले चाहिँ सोचेको छु।
हस्, धन्यवाद।
सानो सानो समस्याहरू सल्भ होस्, विशेष गरेर दुबई कतार साउदी झोला बोकेर जाने युवाहरू यहीँ रहउन् भन्ने है।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ पनि स्वतन्त्र उम्मेद्वारको पक्षमा आउनुभएको छ। अहिले समग्रमा हेर्दा देशभरि नै पुराना दलहरूमाथि स्वतन्त्र उम्मेद्वारहरू हाबी भइरहेको हामीले देख्न सक्छौँ र समर्थनमा धेरैजना हुनुहुन्छ। साना बालबालिकादेखि लिएर ठुला वृद्ध वृद्धाहरू पनि आउनु भएको छ।
ल सगरमाथालाई पनि धन्यवाद।
Thank you. राष्ट्रिय सभागृहको यो दृश्य हामी देख्न सक्छौँ। यहाँ पक्षमा धेरै समर्थनहरू आउनुभएको छ र विभिन्न हुटिङ पनि गरिरहनु भएको छ। पक्षमा आफ्नो पक्षका उम्मेद्वारले विजयी मत हासिल गरिरहँदा, अग्रता कायम गरिरहँदा उहाँहरूमा उत्साह छाएको पनि हामीले देख्न सक्छौँ। दृश्यमा समर्थकहरूको हामीले हुटिङ नाराबाजी देख्न सक्छौँ। कसको समर्थनमा आउनु भएको छ?
हामी त अब युवाकै समर्थन बालेन शाह।
उहाँले कस्तो विकास गरेको हेर्न चाहनुहुन्छ अब आउने नेतृत्वमा?
अब उहाँले चाहिँ अब अरूले जस्तो मोनोरेल मेट्रो रेलहरू भन्दा पनि अब अहिलेको समसामयिक यो दुःख कठिनाइहरूलाई उहाँले सल्भ गर्नु पर्यो हैन। अनि अब भ्रष्टाचारहरू निर्मूल गर्नु पर्यो, तपाईँको बजेटहरूलाई सही सदुपयोग गर्नु पर्यो, फोहोर मैलाहरू उठ्नु पर्यो। तपाईँको अब उहाँले जसरी अगाडि बढाउनु भएको छ नि, अब म स्मार्ट सिटीहरू बनाउँछु, अब तपाईँको अब बसहरूमा नि कार्डहरू सिस्टमहरू लिएर आउँछु भन्ने टाइपले त्यो सिस्टमले जानु पर्यो।
अहिलेको यो विगतका धेरै पुराना दलहरूमाथि अहिले स्वतन्त्र उम्मेद्वारहरू हाबी भइराख्नु भएको छ नि, के भन्नुहुन्छ, के कारणले गर्दा होला?
यो त राजनीतिक वितृष्णा हो नि त। मान्छेलाई यो राजनीति यो एमाले काङ्ग्रेस माओवादीहरूबाट त पुरै त्यो ऊ भइसक्यो नि त, त्यो उनीहरूलाई पत्याउने वातावरणै छैन। अब उनीहरू फ्रस्ट्रेट भइसके त्यो पार्टी देखेर।
अहिले
अनि त्यसैले अब युवा पुस्ता खोजिरहेछन्, नयाँ विकल्प खोजिरहेछन् युवाहरूले, त्यसैको लागि हो।
जस्तो अघि तपाईँले उठान गरेको कुराहरूमा फोहोरहरू उठ्नु पर्यो, यो त सामान्य कुरा हो नि त। यो कुराहरू पनि पहिला विकास नहुँदाखेरि अब चाहिँ कसरी विकास हुन्छ जस्तो लाग्छ? विगतमा चाहिँ विवाद भइरहने, अब चाहिँ समाधान हुन्छ भन्ने तपाईँ एकदम विश्वस्त हुनुहुन्छ अब आउने नेतृत्वबाट?
विगतमा त राजनीति भनेको त व्यावसायिक खेल भयो नि त होइन। तपाईँको अब त्यो ओखर पौवाको मान्छेहरू, त्यहाँ उहाँको मान्छेहरू सबै अब राजनीतिक खेल हुन्छ। तपाईँको उहाँ एउटा भनौँ न एउटा टिम बनाउँछ उनीहरूले, अब त्यहाँ अब पुरै राजनीति हुन्छ, उहाँको लेनदेनहरू के के मिल्दैन, अनि कसरी हुन्छ, उहाँ विरोध हुन्छ, फोहोर यहाँ थुप्रिरहन्छ। अब त्यस्तो अब भिजन भएको मान्छेले गऱ्यो भने त, राम्रोसँग गऱ्यो भने त सकिन्छ त, त्यो केही गाह्रो कुरै होइन। त्यो राजनीतिलाई व्यवसाय बनाउनु, पेसा व्यवसाय बनाउनु भएन क्या। अब यो राजनीतिलाई पेसा व्यवसाय बनाएरै तपाईँको चाहिँ नि अहिले आएर मान्छेहरू त्यो फ्रस्ट्रेट भएरै अब युवा नेतृत्व खोजिरहेको कारणै त्यही हो।
हवस्, जानकारीको लागि धन्यवाद। र हामीले तीनजनासँग कुरा गरिरहँदाखेरि स्वतन्त्र उम्मेद्वारहरूको पक्षमा धेरैजना आएको हामीले देख्न सक्यौँ।
नमस्कार। निर्वाचन 2079 को यस काठमाडौँ महानगरमा सम्पन्न हुन गएको ढल्केको छाता 1, तराजु 28, हलो 233, खड्ग 5, 1, हाँसी 221। त्यस्तै उपमेयर पदतर्फ स्वतन्त्र ढल्केको छाता 1, कलम 647, तराजु 96, हलो 540, मादल 1, हँसियारो कागज 3, चक्का पाङ्ग्रो 2, कमलको फुल 2, हृदय 1, खड्ग 1।
समर्थन गरिरहेको हामीले देख्न सक्छौँ। अब भने हामी तपाईँलाई सगरमाथा टेलिभिजनको स्टुडियोतर्फ लाग्न चाहन्छौँ। क्यामेरामा सुरेन्द्र राउतका साथमा अपेक्षा ढुङ्गाना।